बहस गरिरहेको छौँ कि अहिले पार्टीमा पनि कस्तो हुने खतरा हुन्छ त भन्नुहुन्छ भने मालिक बन्ने चेतना के होइन, होल टाइमर भन्यो, झोला बोक्यो हिँड्यो, काम नगर्ने होइन, चन्दा माग्ने खाने, यो कुरा हामीले पुरै टोटल बन्द गर्ने हाम्रो विचार छ। हामी गर्छौँ, श्रम मेहनत गर्नुपर्छ के। जुन पार्टीको नेता र कार्यकर्ताले मेहनत गर्दैन त्यसले सत्ता पाए पनि गर्दैन भन्ने कुरा साबित भइसक्यो नि। हामीले दुःख गर्नुपर्छ, हस्पिटल खोल्ने, स्कुल खोल्ने होइन, गाउँमा तपाईँको फर्महरू खोल्ने, उद्योग खोल्ने आफैले गर्नुपर्छ के। अस्ति काठमाडौँमा पनि कुराकानी भयो हेर्नुहोस्, केही बुद्धिजीवी साथीहरूले के भन्नुहुन्छ भने होइन, युरोप गएको त यस्तो छ, नेपाल त खतम भन्नुहुन्छ होइन। उहाँ तपाईँको त जापान गएको यस्तो छ, नेपाल त खतम भन्नुहुन्छ कि। जापान त्यहाँ पुग्नको लागि कस्तो थियो तपाईँ हामीले इतिहास पढ्नुपर्छ कि पर्दैन? युरोप त्यहाँ पुग्नको लागि 400-500 वर्ष लागेको छ त्यहाँ भन्नुहोस् न। हामीभन्दा 400-500 वर्ष पहिला युरोप हामी जस्तै हालतमा थियो, त्योभन्दा पनि अगाडि गइसकेको थियो। सङ्घर्ष गर्दा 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 त्यहाँ पुग्यो हुन् नि तिनीहरू। तर तिनले आफ्नो देश छोडेनन् के, आफ्नो वैज्ञानिकहरू बनाए तिनीहरूले, आफ्ना बुद्धिजीवीहरू बनाए, आफ्ना व्यापारीहरू बनाए होइन। तपाईँले सुन्नुभएको छ ब्रिटेनको एउटा कम्पनीले भारत कब्जा गरेको हो, इस्ट इन्डिया कम्पनी भन्ने उहाँ लन्डनमा खोलेर भारत कब्जा गरेको हो भन्नुहोस् न। त्यो इस्ट इन्डिया कम्पनीले यो पूर्वतिर व्यापार गर्नको लागि पहिला कम्पनी खोलेको हो ब्रिटिसका उद्योगपतिहरूले। जम्मा मलाई लाग्छ 125 जना कि कतिजना उद्योगपतिले होइन त्यो इस्ट इन्डिया कम्पनी खोलेका हुन्। र तिनको काम के थियो भने भारतदेखि लिएर यहाँ पाकिस्तान, भारत होइन, श्रीलङ्का, यो मलेसिया, इन्डोनेसिया, चाइनासम्म, जापानसम्म व्यापार गर्नुको लागि उनीहरूले एउटा कम्पनी खोले र त्यो मध्येको एउटा कम्पनीले हो इन्डिया कब्जा गरेको। तिनले दुःख गरे, सहारा गरेर पो देश बनाए त। हाम्रो चाहिँ काम पनि ठिक ढङ्गको नहुने, एउटा कामै गर्न नचाहने नेपालीहरू आफ्नो देशमा। अर्को कुरा के भन्दा काम गरे पनि बेढङ्गको गर्ने के, उत्पादन गर्ने, राम्रो विकास गर्नेतिर हाम्रो छैन। त्यसैले हाम्रो चाहना के छ भने हामीले यदि सत्ता पायौँ भने, देश पायौँ भने एकचोटि जनताको सेवा गर्ने चाहना हाम्रो छ। यो कुरा हामीले अहिले चाहिँ भन्न थालेका छौँ। पहिला पहिला कुर्चीको कुरा होइन, केही मान्छेले भनेर विप्लव पनि अब चुनावमा अथवा कुर्ची नै चाहिएको रहेछ नि, हामीलाई कुर्ची चाहिएको होइन, तर देशको जिम्मेवारी त चाहियो त। देशकोले हामी सबैले छोड्दै गयौँ भने देशकोले बनाउने हो त। निराशा मात्रै कुरा गर्ने। अनि यहाँ त खतरा के छ भने अब बिस्तारै विदेशीहरू आएर हाम्रो देश कब्जा गर्दैछन् भन्नुहोस् न। देशमा सोच्ने युवा पनि छैन, लड्ने मान्छे पनि छैन, सङ्घर्ष गर्ने मान्छे पनि छैन, देश बचाउने मान्छे पनि छैन, व्यापार गर्ने मान्छे पनि छैन। व्यापारीहरू जम्मै इन्डियाबाट आउने होइन, व्यापारीहरू जम्मै विदेशबाट आउने, उद्योग पनि उनीहरूले खोल्ने। अहिले हुँदा हुँदा हाम्रो नदी नाला सब उनीहरूले कब्जा गर्ने। अब प्युठानमा हेर्नुहोस् रमाइलो यहाँ के छ भने प्युठानमा एउटा हामीले चुनढुङ्गा गर्न पार्टीबाट गर्नु खोजेको थियौँ कि, एउटा हामीले त्यहाँ जमिन पनि लिएका छौँ, त्यहाँ चुनढुङ्गा हामी आफैले गर्ने नि त भनेर खोलेको, लिन खोजेको। हेर्नुहोस् एउटा माडीले त्यो डाँडै पहिले दर्ता गरिदिइसकेको छ, हाम्रो जग्गा पनि उसकै भित्र परेछ कि। हेर्नुहोस् कहाँको मान्छे हो, काठमाडौँको कर्मचारीसँग मिलेर यो कुनै पनि चुनढुङ्गा एउटा पनि खाली छैन। अर्घाखाँची, प्युठान, रोल्पा होइन, त्यसो सल्यान, यो पाइने त्यो रेन्ज भनेको चाहिँ यही रेन्ज हो, यो त्यसै दैलेख, अनि त्यसै उतापट्टि गयो भने डोटी, कुनै पनि डाँडो खाली छैन अहिले भन्नुहोस् न। अनि हाम्रो देशको पाखामा हामीले नै काम गर्न नपाउने स्थिति बनेन त। यी खेतहरू पनि हेर्दा हेर्दै के हुनेवाला छ भने सब विदेशी मालिकहरूमा बदलिनेवाला छ। 1000 बिघा, 500 बिघा लिजमा ल्याउँदैछन् उनीहरूले। अनि तपाईँ हामी त कस्तो भन्दा आफ्नै खेतमा उसको लागि काम गरिदिने के, एउटा मालिकले चाहिँ विदेशबाट ठेक्का लिन्छ, हामी चाहिँ उसकोमा काम गरिदिने, कमैया हुने खतरा छ नि त देश है। योलाई कसरी बदल्ने, यो ठुलो च्यालेन्ज हो कि यो। त्यसकारण हाम्रो त भनेको के छ भने एकचोटि नेपाली काङ्ग्रेस हामीले अहिले 4 मित्र शक्ति भनेका छौँ। 4 मित्र शक्तिले सोच्नु पर्यो, कम्युनिस्ट, समाजवादी, लोकतान्त्रिक गणतन्त्रवादी, देशभक्त। यो चारवटा शक्तिले सोच्नु पर्यो र एउटा नयाँ ध्रुवीकरण गर्नु पर्यो। देश बनाउने हो भने काङ्ग्रेस र कम्युनिस्ट भनेर लडेर सम्भव छैन। अब यहाँ तपाईँको त राजावादी र कम्युनिस्ट भनेर लडेर सम्भव छैन, यहाँ तपाईँको कम्युनिस्ट कम्युनिस्ट लडेर सम्भव छैन। असल विचारको वरिपरि एकचोटि सिँगै देशलाई चाहिँ हामीले गोलबन्द गर्न जरुरी छ होइन। देशलाई अगाडि बढाउन चाहनेहरू एकचोटि आफ्ना पार्टीबाट बाहिर निस्केर नयाँ ढङ्गले बहस गरेर लाने हो भने यो देश बन्छ। त्योमा हामी खुसी के छौँ भने अहिले काठमाडौँमा चाहिँ यस्तो माहौल चाहिँ छ। अहिले नेपालमा कुनै पनि पार्टीमा, यहाँ किसन दाइले पनि भन्नु, उदाहरण मैले भन्नु खोजेँ, उहाँले भन्नुभयो नि काङ्ग्रेस पनि एउटा केमा छ भन्दाखेरि एउटा बडो ढल्ने ठिक्क भएको रुख जस्तो के भनेर उहाँले भन्नुभयो होइन। त्यो त्यस्तोमा उहाँले जो भन्नुभयो त्यो साँचो कुरा हो। पुरानै बहस के, पुरानै ठाउँमा बहस गरेर कसैप्रति रिस साधेर यो केही पनि हुनेवाला छैन। नयाँ भन्ने पार्टी आयो, त्यसको विचार के हो, नीति के हो, केही पनि छैन। उही खाने के अरबौँ करोडौँ जम्मा बढाएको छ, लुकाएको छ, खाएको छ, यतातिर गयो नि त।
त्यसैले यो बाटो हुँदैन। एकचोटि त्यसले हामीले के भनेका छौँ भने कङ्ग्रेसभित्र पनि एउटा बहस होस्, एमाले भित्र पनि बहस होस्, माओवादीभित्र त छँदैछ। र हामीले भनेका पनि छौँ एकता पनि गर्ने, तर एकता के गर्ने भन्दाखेरि जस्तो मन लाग्यो त्यस्तै एकता होइन, देशलाई अगाडि बढाउनुको लागि एकता गर्नुपर्छ। आजको स्थिति सकिन्छ त्यो, हामीलाई फेरि विश्वास के छ भने गर्न सकिँदो रहेछ। पहाडमा हाम्रो आमाबाले आफै तपाईँको दुःख गरेर वर्ष दिनभरि खाना पुगाएर पनि बढी उत्पादन गर्नुहुन्थ्यो भने हामीलाई त्यही डाँडा पाखामा काम गरेर पढाएको त हो आमाबाहरूले, होइन? अब त अहिले त झन् देश त धेरै बदलिएको छ, बाटो पुगेको छ, घाटो पुगेको छ, बिजुली छ। श्रम गर्यो भने हाम्रो देशमा हामी विदेश जाएर माई खानु पर्दैन के, यो चाहिँ निश्चित हो। नेपालका युवाहरूलाई देशभित्रै काम गर्ने होला, उहाँ 1 लाख दिने ठाउँमा हामी यहाँ 10,000 दिन सकौँ होला, तर आफ्नो घरमा पाइन्छ नि यो कुरा, आफ्नो परिवारसँग बसेर। यहाँ प्रायः जसो म गाउँमा हेर्छु कोही पनि युवाहरू छैन कि, होइन? काम पनि छैन हेर्नुहोस्, त्यसपछि गएर उत्पादन पनि छैन, सबै विदेशबाट पठाए, इन्डियाबाट आउन थालिसक्यो चामल पनि तेल पनि, होइन? सबै हामी त्यस्तो भने हाम्रो यो त देश त खतम हुन्छ नि त। त्यसैले हेर्नु, नयाँ युवा पिँढीलाई मैले भन्छु कि हाम्रा छोराछोरी नाति नातिना हाम्रो देशमै बस्नुपर्छ, यहाँ पढ्नुपर्छ, वैज्ञानिक यहीँ बनाउनुपर्छ, यहीँ रिसर्च गर्नुपर्छ, यहीँ अनुसन्धान गर्नुपर्छ, यहीँ व्यापार गर्नुपर्छ, विदेशीहरूलाई घुस नदिने होइन कि। एउटा कुरा के हो भन्दाखेरि भारतमा इस्ट इन्डिया कम्पनीले व्यापार गरेर कब्जा गरेको त्यहाँको राजालाई, युद्धमा त इन्डियाको राजाले जितेको हो नि त, तर व्यापारको पैसाको लोभमा त्यहाँको राजा फसेपछि अङ्ग्रेजले फेरि के गर्यो भन्दाखेरि ठ्याक्कै किनिदियो कि, राजालाई नै किनिदियो नि कि, त्यहाँको बादशाहलाई नै किनिदियो त। अनि तब 200 वर्षसम्म इन्डियामा लुट मचायो नि, नेपालमा त्यही हुँदैछ। त्यसैले यहाँ एउटा बहस चाहिँ हामीले गर्न जरुरी छ र हामीलाई एकदम भित्र इच्छा के छ भने नेपालको सेवा चाहिँ हामीले गर्नुपर्छ। हाम्रो पार्टीका नेता कार्यकर्ताले हरेक हामीले हाम्रो पहिलो पार्टी होला, असार 1 महिना हामीले बिदा दिने गरेका छौँ पोहोरबाट, त्यो उत्पादनको लागि। पार्टीको छ भने पार्टीकोमा गर्ने, पार्टीको छैन भने घरको गर्ने, आफ्नो घरको उत्पादन गर्नै पर्छ हामीले। घुमेर घुमेर केही साध्य छैन, 24 घन्टा राजनीति गर्नु पर्दैन। राजनीति दिनमा तपाईँको 2-3 घन्टा गाउँ समाजमा गरे हुन्छ, त्यो पनि जनताको सेवा गर्ने गरी गर्नुपर्छ, होइन? अन्यथा चाहिँ हाम्रो राजनीति के हुनेवाला छ भने गफास्टक राजनीति, उडन्ते राजनीति, अव्यावहारिक राजनीति, जनताको जीवनलाई केही प्रभाव नपार्ने राजनीति, होइन? त्यसको कुनै औचित्य छैन अब त। त्यसैले अब हामीले कृषि मात्रै होइन, बिस्तारै उद्योगतिर पनि जानुपर्छ। हामीले खोलेका पनि छौँ, चाहे यहाँ सुन्नुभएको होला, भर्खर भर्खर हामीले 3वटा उद्योग खोलेका छौँ साना, र ती सबै सफल छन् अहिले, होइन? हाम्रो यहीँ नानी गाउँका नानीहरूले पनि बोतलमा भर्नु हुँदो रहेछ त्यो हार्पिकहरू, फिनेलहरू, उहाँहरूलाई एक बोतल भरेको 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्छ हाम्रो भाइहरूले। यो हामीले गर्नुपर्छ। तपाईँ भन्नुहोस् त, गाउँ समाजको अग्राधिकार हुनुपर्छ। यत्रो सालको जङ्गल छ तर हाम्रो यहाँका गाउँका दाजुभाइ बहिनीहरूले झ्याल चाहिँ प्लास्टिकको हाल्नु परिरहेको छ कि। यो सरकार के हो, यसको कान आँखा छ कि छैन? यत्रो खोला नाला छ, यहाँ घर बनाउनु पर्यो भने होइन बालुवा किनेर पाइबाट ल्याउनु पर्छ कि। खै गाउँ समाजको अग्राधिकार? एउटा घर हाल्दाखेरि दुई चारवटा ढोका, दुई चारवटा झ्याल हाल्न पाउनु पर्दैन यत्रो जङ्गलबाट। अनि एउटा ठेकेदारले ढ्याम ढ्यामले काट्ने, सारा सालका गुलियाहरू बोकेर चाहिँ सहरतिर पुर्याउने, हामी चाहिँ प्लास्टिकको ढोका हालेर बस्नुपर्ने। यही यो यस्तो सरकार, यस्तो राज्यलाई भन्छ कि जनविरोधी, प्रतिक्रियावादी भने यही त हो। जनताको कुनै सरोकारै छैन कि। यहाँ तपाईँले एक टिपट बालुवा ल्याउनु भयो भने यहाँ तपाईँ तुरुन्तै पुलिसले गिरफ्तार गर्छ कि। यहाँ यो जो खालको छ नि सरकार, के सरकार, यो यस्तो सरकारको का औचित्य छ? पञ्चायतभन्दा पनि गए गुज्रेको भन्छु कि म यो चाहिँ। पञ्चायतमा बरु तपाईँको एक दल मात्रै थियो, हेर्नुहोस् मान्छेले खुरुखुरु काम गर्न पाउलान् जस्तो कि। अहिले त के देख्छ भने मान्छेलाई उहाँ पनि घुस, उहाँ पनि घुस, उहाँ पनि भ्रष्टाचार, पैसा नखुवाएसम्म एक कदम पनि हिँड्न नसक्ने जस्तो बनिसक्यो नि त देश त। त्यसैले यो देशलाई चाहिँ फेर्नुपर्छ। त्यसकारण हाम्रो सोचाइ के छ भने हेर्नुहोस्, निरन्तर जाने हो। कृष्ण दाइले जो अपेक्षा गर्नुभएको छ मलाई लाग्छ उहाँको एकदम हार्दिकतापूर्ण छ। उहाँले हाम्रो जहिले पनि एउटा शुभेच्छुक पनि हो र हाम्रो गर्ने चाहना पनि छ। त्यो उहाँको मात्रै होइन, नेपालभरिको छ त्यो, उहाँको त प्रतिनिधि पात्र मात्रै हो। अहिले हामीले उद्योगपतिहरूलाई भेटेको रमाइलो के भयो भने हामीले सहकारी खोलेका छौँ अहिले केन्द्रमा, त्योमा चाहिँ प्रचण्डजीको पनि सहयोग छ है फेरि, त्यो त ठिकै छ भन्नुहोस् न, माओवादी पनि त्यहाँ सरकारको साथीहरूको। हामीले एउटा नेपालमा सहकारी खोल्छौँ भन्दा पनि नदिने कि, 3 वर्ष भयो सहकारी खोल्न नदिएको, हामीले खोलेका छौँ अहिले। र हामीले त्यो खोलेपछि हामीले काठमाडौँका व्यवसायीहरूलाई बोलायौँ, हामीले सेयर बिक्री गऱ्यौँ हाम्रो सहकारीको। हामीले कृषिमा गरिराखेका छौँ अहिले। कृषि सहकारी बिक्री हुँदाखेरि त्यहाँ उद्योगपतिहरू आउनु भएको थियो होइन, 3-4 घन्टाको छलफलपछि हाम्रो 30 लाखको सेयर बिक्री भयो कि। र एउटा विश्वास भएछ। हिजोसम्म हामीलाई कस्तो पनि छ, यहाँ पनि भित्रभित्रै छ यो बन्दुके पार्टी, बाहिर जे भने पनि भित्र त यिनको त के हो के हो लाग्नुहुन्न भने यो गाउँमा अहिले पनि छ कि।
यही यो शिवगढीमा पनि छ हेर्नुहोस्। हुँदा हुँदा चनौटाको उद्योगपति हाम्रो आउनु भएको छैन कि आज त। हाम्रो भाइहरू हुनुहुन्छ यहाँ उद्योग चलाउने भाइहरू होइन, त्यहाँ दुई तिनजना जीव नारायण भन्ने, जीव प्रसाद के अरे अर्को हाम्रो चाहिँ होमहरू हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो कि दाइ पारि शिवगढी त जानै मान्दैनन् व्यापारी भन्नुभयो। किन भने त त्यहाँ ठोक्ने पार्टी छ, त्यसले चाहिँ होइन हुँदैन भनेर भन्छन् भनेर भन्नुभयो। माथि शिवगढी फेरि हामीले केबुल कार चाहिँ हेर्नुहोस् है, यहाँ यो कुरा छ कि केबुल कार काठमाडौँ, यो शिवगढीको केबुल कारको चर्चा काठमाडौँसम्म छ। हामीले र मैले नै के भनेको छु भने यो शिवगढीमा केबुल कार बनाउने हो, तर जनतालाई सहभागी बनाएर बनाउने हो। यो काठमाडौँमा बनाए जस्तो बनाउने होइन। यहाँ एउटा मालिकले अरबौँ लगानी गर्ने, फाइदा लुट्दासम्म लुट्ने, सब झोलामा पोको पारेर हिँड्ने त्यो तरिकाको केबुल कार बनाउने होइन। शिवगढीका शिवपुरका हरेक घरको मान्छेले 5,000 10,000 सेयर लगानी गर्न पाउनुपर्छ। पैसा उनीहरूले पैसा दिन्छ, पैसा नदिनेले नहुनेले काम गर्छ। त्यहाँ 10 दिन काम गर्यो भने 5,000 हुन्छ, त्यो त्यही सेयर लगानी गर्न पाउनुपर्छ। र त्यो शिवगढीको केबुल कारबाट हुने फाइदा हरेक वर्ष 1,000 2,000 भए पनि हरेक घरमा जानुपर्छ यहाँ। यो भनेको समाजवादको एउटा तरिका हो भन्नुहोस् न। हामीले सोचेको कि एउटै मालिकले विदेशबाट पैसा ल्याउने एउटा कुनै ठुलो उद्योगपतिको, अनि यहाँ ड्याङ्ग डाँडामा केबुल कार खोर्ने, अनि सबै पैसा बोकेर उही जाने कि फेरि। यो तरिकाको विकास होइन, विकास जनतासँग जोडिएको हुनुपर्छ। त्यसकारण हामीले यो भन्दाखेरि पनि के परिरहेको छ भन्दाखेरि चनौटातिर उद्योगपतिलाई ए पार्टीले त बनाउनै दिन्न, बनाऊ हामी बनाउँछौँ नै, बनाउने हो, तर नयाँ तरिकाले बनाउने हो के। हेर्नुहोस्, त्यसैले अब मान्छेलाई त पझ्या हाम्रो पार्टीले काम गरिरहेको छ यहाँ होइन। यहाँ अहिले भटाभट आफैले काम गरेर हामीले बिल्डिङहरू बनाइरहेछौँ, अफिसहरू बनाइरहेछौँ र हाम्रो नमुना कामहरू पनि गरिरहेछौँ। कृषि उत्पादन पनि यहाँ छ। अहिले हाम्रो भाइहरू गाई पालनमा लाग्न थाल्नु भएको छ, सायद सुन्नुभएको होला। यहाँ त तलतिर तौलियातिर लाइन लाएर चनौटामा लाइन लाएर हिँड्ने गाईभरि यहाँ लिएर थुन्दैछौँ हामी भन्नुहोस् न होइन। 100 200 गाई यहाँ लिएर हामी पाल्न तयारी गर्दैछौँ होइन। अब त्यो पनि मान्छेलाई के छ भने पार्टीका कार्यकर्ताले गर्न थाल्यो भनेपछि नदिने जस्तो के, न्यु खोज्ने, आफूले पनि नगर्ने अर्कालाई पनि गर्न नदिने के। त यो पुरानो चेतना जो छ यसलाई हामीले भत्काउनुपर्छ के, सबै मिलेर चाहिँ गर्ने हो। मैले भन्नु खोजेँ नेपालभरि जो भ्रम छ नि यो पार्टीको बारेमा के हो कसो हो होइन, यो त हुँदैन क्या हो, त्यसलाई तोड्न पनि हामीले के भन्यो भने हामी लड्ने होइन कि हामी युद्ध चाहँदैनौँ, हामी बन्दुक बोक्ने पार्टी होइन हाम्रो। हामीले त के मात्रै भनेका छौँ भने बन्दुकको बलमा जनतालाई सताइयो भने त्यो चाहिँ मान्दैन, त्यो पो भनेको हो त। राज्यसँग बन्दुक छ, त्यो बन्दुकको बलमा जनतामाथि गलत तरिकाले शासन गर्न खोजियो भने त्यो चाहिँ हामी मान्दैनौँ। यो चाहिँ हामीले अहिले पनि भन्छौँ कि त्यो भने बन्दुक बोक्छौँ भने होइन नि, त्यो चाहिँ अत्याचार नगर भने हो कि अत्याचार गर्न पाइँदैन, जनतामाथि जथाभावी गर्न पाइँदैन हामीले भनेको थियो नि। नेपालका विद्यार्थीहरूलाई राम्रो शिक्षा पढ्न देऊ, नेपालका वैज्ञानिकहरूलाई सहयोग गर। अहिले रिसर्च अनुसन्धानमा बजेटै छैन, कम छ कि अन्यत्र लगाएर हालेको छ कि त्यत्तिकै बिना कामको ठाउँमा। हामी के देख्छौँ भन्दाखेरि नेपालमा वैज्ञानिकहरूलाई प्रेरित गर्नु पर्यो नि होइन, यहीँ अनुसन्धान गर्ने, यहीँ अध्ययन गर्ने वैज्ञानिकहरू यहीँ गाउँघरमा मान्छेहरू छन्। त्यसैले हामी भन्नु खोजेको कुरा के हो भने हेर्नुहोस्, हाम्रो पार्टीको भरम भावनाले चुनावमा लड्ने हामीले निर्णय गरेकै छौँ, लड्ने पनि हो। लड्ने भन्नाले अरू पार्टी लडे जस्तो सबै झुत्ती खेल्न जाने पनि होइन। हामीलाई त्यहाँ मन्त्री खान, पद खान, पैसा खान यो पनि होइन। हाम्रो चाहना छ मन्त्री भएपछि पैसा कति कमाइँदो रहेछ हेर्ने विचार पनि छ, लिएर जनतालाई भन्ने विचार छ। मलाई रोल्पामा एकजना माओवादी भाइले सोध्नु भएको थियो, सर हाम्रो पार्टी खतम भयो के भयो भने ठिक होला त भन्नुभएको थियो कि। मैले भने तपाईँको पार्टीमा सबै मन्त्रीहरूले कमाएको पैसा पार्टीलाई देऊ भन्नुहोस्, हल हुन्छ। हिजो बलिदान गर्दा रगत बगाउँदा हामी सबै सामूहिक भनेर बगाउने लड्ने, आज चाहिँ तपाईँले एक्लै एक्लै खाता खोल्ने अरब अरब पैसा लुगाउन पाइन्छ? त्यो माओवादी भए पनि, काङ्ग्रेस भए पनि, एमाले भए पनि उही त भयो त्यो। त्यस्तो गर्नु हुँदैन कि त्यो। त्यो त के भयो भन्दा हामी त फेरि के हो भने घरबारै नभएर हिँड्या, खानै पैसै खानलाई हिँड्या मान्छे त होइन त। महाराजीकै कुरा गर्दा नि उहाँ चाहिँ फस्नुभयो, के के कारण भयो। तर मैले के भन्छु भने खराखर पढाएको भए पनि उहाँ राम्रै शिक्षक हो। हाम्रो किरण दाइले भने जस्तो हाम्रो पनि हेडमास्टर हुनुहुन्थ्यो, प्राचार्य भइहाल्नुहुन्थ्यो 10+2 को सजिलै होइन, क्याम्पसको प्रिन्सिपल हुनुहुन्थ्यो होइन। खुरु खुरु पढाएको भए पनि एउटा गाडी एउटा घर 2-4 करोड पैसा त उहाँको त्यसै पनि हुन्थ्यो। अब मान्छेले अहिले के व्याख्या गर्छन्, 2-4 करोडको लागि महाराजले सुनै बोकेर हिँड्यो भने जस्तो कुरा गर्छन् कि। होला पनि त्रुटि केही के भयो त्यो छोराछोरीको छुट्टै कुरा, तर महाराज चाहिँ बाँच्नको लागि सुन तस्करी गर्नुपर्ने मान्छे चाहिँ होइन। पासाङ पनि त्यही हो, सोझै हो, पासाङ कमान्डर त हो। यसो भन्दा के भन्दाखेरि ए विप्लवले माओवादीहरूको रक्षा गर्यो, रक्षाको कुरा गरेर यो बिहानी सत्ता पनि हो कि त्यहाँ मान्छे कस्ता, हाम्रा साथी कस्ता, फस्या त साँचो हो त माओवादी।
अरूले साँझ खान्थे, हेर्नुहोस्, माओवादीले रक्सी खाँदै नखाने। हेर्नुहोस् है, जनयुद्धभरि त रक्सी तपाईँको फोरेर रोल्पामा पनि ती मगर बस्ने बस्तीहरूमा मैले बरु पक्रुस् नगर्नुहोस् भन्थेँ। एकचोटि रमाइलो कहानी छ कि हामी तिलाबाट नुवागाउँतिर जाँदै थियौँ, तिनजना बुढा बुढा हाम्रो भेगबहादुर दाईको उमेरका मान्छे रक्सी खाएर घारी छेउ गर्दै थियो कि तल ढलाउँला कि माथि ढलाउँला गर्दै थियो। हाम्रो साथीले how who गर्न थालिहाल्यो कि युवाहरूले, होइन केही हुँदैन ल जा राम्रोसँग जानुहोस् है बा भने मैले, नलडेर जानु होला, चिन्ता भने के हो भने लड्नुहुन्छ कि भन्ने हो भने ए देउता आउनुभएछ देउता, मान्छेलाई कस्तो पऱ्यो भने कुटिहाल्छन् माओवादी भन्ने परेको थियो नि। त्यसो होइन, रक्सी खानु भन्ने होइन, नखाने नखाने कुरा होइन कि, तर नखाएको माओवादी 10 वर्ष खान नपाएको माओवादी काठमाडौँ पसेपछि कस्तो भएको यो माओवादी भने यतिखेर पनि खाइदिने कि, अर्को उद्योगपतिले खाउँ भन्यो भने खाइहाल्ने दिउँसै पनि कि। एउटा हुँदा हुँदा एकजना साथीले त भोट हाल्नै गएन प्रधानमन्त्रीलाई। कस्तो एकछिन कुरा गर्नुहोस् न, आफ्नो मान्छे प्रधानमन्त्री हुँदैछ, भोट नहालेपछि संसद के, भोट नहालेपछि उहाँ हार्ने खतरा छ। रक्सी खाएर एकजना माओवादी साथी त भोट हाल्नै गएन, सुतेछ डङरङ कोठामा भन्नु न। अनि तर म कहाँ आएर त के भन्नु, दाइ म त यो प्रचण्डलाई ठिक नला भनेर गएको नि, मलाई कारवाही गर्न आएको छ बचाउनु होला है दाइ भन्दैछ फेरि मलाई चाहिँ। हेर्नुहोस् है, म त प्रचण्ड मन नपराइ नगएको हो नि त भन्ने कि फेरि त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो झुट कुरा हो त्यो।
ताती मोबाइल तातिरहेको छ है यसको।
त्यसरी यो के भयो त भन्नुहुन्छ भने मैले भने हेर्नुहोस्, अनुशासनलाई मेन्टेन गरिन, संयम त अप्नाइएन भने कुनै अर्थ छैन कि बलिदान लड्ने भन्ने त एकछिन त जो पनि लड्छ नि, बन्दुकको लडाइँ त गुन्डा पनि लड्छ, डनहरू पनि लड्छन्।
66।
अहिले तपाईँले हेर्नु भने गोली हानाहान त सहरमा दैनिक भइरहेछ त। त्यो कुरा होइन कि हामीले जनताको सेवा गर्ने कुरा हो। त्यसको निम्ति हामीले के भनेका छौँ भने होइन, यो पटक हामी 84मा चुनाव लड्ने हाम्रो विचार छ। तर चुनावै हुन्छ कि हुन्न त्यो चाहिँ फेरि भन्न सकिन्न। यो 84 पनि आउने हो कि होइन हेर्नुहोस् है, यहाँ के पो हुने हो यहाँ चाहिँ भन्न सकिन्न। भाजपाले भारतमा जित्यो भने नेपालमा के हुने हो यो भन्न सकिन्न, अथवा अर्कोले जिते पनि के खेल चल्छ उनीहरू त। नेपालको राजनीति भनेर त राति एउटा बिहान एउटा हो कि होइन, बाटो हिँड्दा हिँड्दै मान्छेले मत बदल्छ, यस्तो देश हो यो। त्यसैले भन्न त सकिन्न 84 के हुन्छ, तर पनि भएछ भने हामीले भनेका छौँ एकचोटि यो देशको सेवा गर्ने चाहना हाम्रो छ। त्योमा यो पार्टीले मात्रै भन्ने होइन, असल मान्छेहरू सबलाई लिएर जाने हो सब। मलाई किशोर दाईलाई पनि भयो, अन्यथा त नलिनु होला, तर हामी रोल्पामा उहाँ पनि एउटा त्यागी मान्छे हो है, लगातार लागिराख्नु भएको छ होइन काङ्ग्रेस भनेर। तर चाहिँ भन्नुहोस् न उहाँले के अवसर पाउनु भने म ठुलो कुरा ठान्दिनँ, तर लागिराखेको एउटा मान्छे चाहिँ हो। त्यसैले कुरा के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले एकचोटि चाहेका छौँ कि देशलाई यत्तिकै छोड्नु त हुँदैन, फेरि बर्बाद भयो बर्बाद भयो भनेर मात्रै त भएन त। अनि बर्बाद भयो अनि खोलामा फालेर हिँड्ने त, सत्य भएको चाहिँ बोकेर हिँड्ने, बर्बाद भयो भने फालेर हिँड्ने, त्यो हुँदैन। बर्बाद भएकै चिजलाई सम्हालेर लगेर जाने हो, बिग्रेकै चिजलाई फेरि सम्हालेर देशलाई लाने हो। त्यो चाहिँ हामीसँग चाहना छ, हामी गर्ने हो। मैले यति कुरा चाहिँ भने र हामीलाई केही चाहिएको छैन, पैसा धन दौलत, हामी आफै योग्य छौँ। हेर्नुहोस्, हाम्रो पार्टी सरकारमा छैन र पनि चन्दा त गोदेर उठाएको छ पनि, चन्दा पनि हामीले उठाएको छैन अहिले। अलिअलि त सहयोग त हामीलाई गर्नै पर्छ, त्यो कुरा हो। तर हामी आफैले काम गरिराखेका छौँ क्या अहिले। खानको लागि हामीलाई कसैले दिनु पर्दैन। हेर्नुहोस्, बरु हामीसँग बेच्ने चामल पनि छ, तेल पनि छ, अहिले तोरी पनि छ होइन, खसी बोका पनि छ होइन। कार्यालयबाटै हाम्रो तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने हामीले 1.5 लाखको त हामीले बोका मात्रै बिक्री गऱ्यौँ अहिले होइन। पैसा हामीले कम खर्च गरेका छौँ, गर्नुपर्छ। हाम्रा युवा युवतीहरू खुसी नै छन् र खुसी हुनु पनि पर्छ। हामी मोज मस्ती गर्न यो बाटोमा आएको होइन। हामीले एकचोटि देशलाई लिएर हेर्नुहोस्, देखाउने विचार हाम्रो चाहिँ छ कि त्यो चाहिँ हामी चाहिँ गर्छौँ। देखाउने मात्रै होइन, गर्ने विचार छ। यस हिसाबले कस्तो छ भने हामीले तपाईँको त्यो कस्तो छ भने एउटा भोलि जाउँला होइन, भोलि कुनै पद पाउने बित्तिकै मोज मस्ती गरौँला, यो हामीलाई छैन। त्यहाँ गएर देशको सेवा गर्ने हाम्रो चाहना चाहिँ छ। प्रधानमन्त्री हुँदै हुनुहुन्न भने हुने पनि हो, को हुने त्यो फरक कुरा हो। विप्लव जाने कि नजाने, अर्को जाने कि को जाने होइन, त्यो सहायक कुरा हो। तर त्यहाँ पुगेर देशको सेवा गर्ने गरी चाहिँ एउटा नीति बनाएर चाहिँ जानुपर्छ। हामीले त्यही यो सी संस्कृति पनि हामीले त्यहाँ जोडेका छौँ कि। अब यहाँ कैयौँ इष्टमित्रहरूलाई, गाउँ समाजलाई त दुःख पनि लाग्छ, अथवा हामीसँग नभने पनि तपाईँको मनमा छ नि होइन, यसो नगर्ने, किरिया नबसिदिने होइन, अब कपाल नखौरिने होइन, सेतो कपडा नलाइदिने भन्ने कुरा छ नि गाउँ समाजमा हुन्छ। तपाईँहरूले भने पनि नभने पनि त्यो हामीलाई थाहा छ, हाम्रो आफन्तहरूलाई पनि हुन्छ, हाम्रो गाउँ समाजलाई पनि हुन्छ, छरछिमेकी सबैलाई हुन्छ होइन, त्यो हामीलाई त राम्रो थाहा छ। तर यो हामीले तोड्न चाहेको हो। तपाईँहरू पनि यो बाटोमा आउनुहोस्, सबै यो बाटोमा जानुपर्छ, यो राम्रो कुरा हो होइन। हामीले भनेको त्यो गर्नु नगर्नुहोस् हामी त्यो भन्दैनौँ, तर त्यो सही बाटो होइन। मान्छेले के भन्छन् भने मान्छेलाई चाहिँ बर्माले बनाएको हो होइन, ह गर्दाखेरि मुखबाट ब्राह्मण जन्म्यो, यसो पखेटाको त यहाँबाट छेत्री जन्म्यो, होइन, यसो गर्दा यहाँ साप्राबाट चाहिँ अर्को वैश्य जन्म्यो, ड्याममा खुट्टा बचाउँदा पैतलाबाट चाहिँ के अरे शूद्र जन्म्यो भन्ने व्याख्या छ नि, त्यो सत्य होइन। त्यस्तै प्रकारले चाहिँ काल आयो भने होइन यमराज आउँछ राति, तपाईँको त्यसका सुन्ड मुन्डहरू आउँछन्, उठाएर लान्छन्, त्यो पनि सत्य होइन, त्यो विज्ञान सम्मत कुरा होइन। किनकि त्यो कुरा हामी कम्युनिस्टहरूले भने होइन, यो कुरा अमेरिका बनाउने आइन्स्टाइनले भनेको हो, यो कुरा ब्रिटेन बनाउने हकिङ्सले भनेको कुरा हो होइन। यो कुरा जति पनि भौतिक वैज्ञानिकहरू छन् आज युरोपलाई त्यहाँ पुर्याउने, ती सबै वैज्ञानिकहरू कम्युनिस्ट होइनन्, ती तपाईँको के हुन् त वैज्ञानिकहरू हुन्। यहीँ भारतमै पनि वैज्ञानिकहरू छन्, उनीहरूले भनेको कुरा हो नि। मान्छे त ब्रह्माले बनाएको होइन, मान्छे त तपाईँको अल्लाह, उतापट्टि मुस्लिममा जानु भने अल्लाहले बनाएको भन्छ, उतापट्टि जानु क्रिस्चियनमा जानुभयो भने हामी चाहिँ उसका चाहिँ क्रिस्चियनिटी भनेको चाहिँ के अरे क्रिस्चियन भनेको चाहिँ उसो ईसा मसीह भनेको भगवानको दूत भन्छन्, त्यो कुरा झुटो कुरा हो, त्यो सत्य कुरा होइन नि त्यो। यहीँ गौतम बुद्ध आफैले के भन्नुभयो भने दुःखको कारण छ तर भगवान छैन, त्यो ढुङ्गा पुज्नु पर्दैन, यही बुद्धले भनेको हो त। अस्ति मलाई उपेन्द्र यादवले भन्नुभयो होइन, विप्लव कमरेड तपाईँले यो सी लेखेर चाहिँ एकदम राम्रो गर्नुभयो, हाम्रो समाजमा जाति जाति भने टुक्रा टुक्रा तानातान मारामार होला जस्तो हुन्थ्यो, तपाईँले सी लेखिदिएपछि त यो त राम्रो हो कि हो भन्ने सबैलाई परेको छ भनेर अस्ति उहाँले हाम्रो बालुवाटारको एउटा समाजवादी मोर्चाको छलफलमै भन्नुभयो कि। गौतम बुद्धले पनि पछि कहिले पनि आफ्नो जात लेखेन नि, उहाँले के भन्यो भने मलाई पुज्नु पर्दैन भने त अहिले त पुज्छन् फेरि, गौतम बुद्ध भगवानै हो भन्छन् उहाँको अनुयायीहरूले, त्यो छुट्टै कुरा हो। तर गौतम बुद्ध आफैले पनि भगवान छ भनेर कहीँ पनि भनेको होइन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने यो तपाईँको चाहिँ यो हाम्रो कुरा हो के, यो मानिदिनुहोस्। अहिले हामीले जबरजस्ती डन्डा लाएर होइन, सत्य कुरा यो हो। मान्छे बनेको त प्रकृतिमा होइन लाखौँ वर्ष पहिला, करोडौँ वर्ष पहिलाको हो नि त। समुद्रमा पानीको कारणले बनेको हो, पानी जमिनको बिचमा चाहिँ अन्तर्घोलित हुँदाखेरि जीवहरू पैदा भए होइन, त्यहाँबाट बिस्तारै पानीबाट जमिनमा आयो, जमिनबाट विभिन्न जातहरूको विकास भयो, त्यही मध्येमा एउटा जीव मान्छेको रूपमा विकास भएर आएको। सत्य कुरा त यो हो नि त। मर्दाखेरि पनि के हुन्छ, रोग लागेर मर्छ कि मान्छे, कि त उमेर पाएको भएर मर्छ। 80 90 100 वर्ष पुग्यो भने भगवानै रहेछ भने त बचाउन सक्नु, कस्तो भगवान हो त? भगवान भए त आफ्ना अनुचरहरूलाई 200 वर्ष बचाउनु पर्थ्यो नि त, सकेन नि त। 80 90 भयो भने त जस्तो सुकै मान्छे भए पनि मर्छ त, 100 वर्ष भयो भने। त्यहाँ त्यो सत्य कुरा होइन, काल आएर होइन क्या, त्यो उमेर पाएको भएर मर्छ, कोही गोली खाएर लडाइँमा मर्छ, कोही बिरामी भएर मर्छ होइन। यो त रोग लागेर मर्ने कुरा हो नि त, रोग लाग्यो भने मान्छे मर्छ। मरेर स्वर्ग जाने नर्क जाने कुरा पनि सही होइन के। स्वर्ग भने के हो भन्नु चाहिँ मान्छेले आफ्नो जीवनकालमा राम्रो काम गर्ने हो, त्यही नै स्वर्ग हो। कसैलाई दुःख नदिने, कसैलाई मतलब मर्का पर्न नदिने, अन्याय हुन नदिने, सेवा गर्ने, यो स्वर्ग हो। बाँच्दासम्म तपाईँ अर्कोलाई धसेर खाने, लुटेर खाने, सारा दमन गर्ने, अनि चाहिँ मरेपछि चाहिँ फेरि गाई लगाएर बैतरणी तराएर स्वर्ग पठाउने, कसरी हुन्छ त्यो कुरा? राजाको जस्तो कि पहिला पहिला राजा हुन्थ्यो नि, मान्छेलाई पुरा जात घटाइदिने, हेर्नुहोस् जात बढाइदिने, तरबारले काट्ने फाँड्ने सारा गर्ने, आफ्नै वंश खलकलाई मार्ने, अनि त्यसपछि गएर मर्दा दिन किरा पनि आफू नबस्ने, एउटा ब्राह्मणलाई बसाल्ने, काट्टो खाने बाहुन भने बस्नुपर्छ त्यहाँ, त्यसलाई 7 किलो सुन दिने, डाँडो कटाउने, अनि स्वर्ग जाने, स्वर्ग चाहिँ फेरि जानै पर्ने के। यो के हो त भन्नु चाहिँ यो गलत कुरा हो यो। त्यसै हामीले भनेको के हो भने हामीले समाजलाई बुझाउनु पर्छ। यसो गर्दाखेरि जस्तो अहिले सी संस्कृतिमा हामीले मृत्युमा के भनेको छौँ भने स्मृति कोष यहाँ आज हामीले तयार गरेका छौँ बिएसको। सायद यहाँ के हुन्छ भन्दाखेरि 1-1.5 लाख जम्मा भएको छ। हिजो मात्रै यहाँ उसका एकदम मिल्ने घनिष्ठ साथीहरू ठेकेदार आदि इत्यादिले पनि सहयोग गर्नुभयो, हामीले पनि गऱ्यौँ। सबैले 100, 200, 500, 1000 सबै गर्दाखेरि मेरो ख्यालमा लाख 1.5 लाख रुपियाँ यहाँ अक्षय कोषमा जम्मा भइसकेको छ। यो पैसा हामीले चाहिँ ब्याङ्कमा जम्मा गर्छौँ र हरेक वर्ष हामीले एउटा दुखी गरिब जनतालाई होइन 15-20 हजार रुपियाँ सेवा गर्न पाइयो भने त्यो स्वर्ग हो, त्यो हो मानव कल्याण के। यहाँ बिएसलाई बितेकै छ, उनको उहाँ परिवारले कलेजो पनि काटेर घरबाट उठिबास छ। यहाँ क्रिया गर्ने हो भने कम्तीमा अहिले त म सुन्छु यहाँ त के छ, 2.5-3 लाखभन्दा कममा क्रिया पनि हुँदैन। हेर्नुहोस्, त्यो मैले पण्डितहरूलाई गाली गरे पनि होइन, उहाँहरूलाई त्यो छ त त्यो गर्नुहोस् न त्यो कुरा। तर त्यसले त झन् उल्टो के हुने भयो भन्दा सम्पत्ति अझ सिद्धाउने कुरा आयो के। त्यो हाम्रो त थप्ने कुरा आयो त। हाम्रो त हरेक घरमा सी जातिको हरेक घरमा कोष बन्छ। हरेक घरमा चाहिँ यदि हामीले भने जस्तो मान्छे मरेको ठाउँमा हामीले भने जस्तो गर्ने हो भने हरेक घरमा 20-30 हजार भए पनि न्यूनतम सुकुम्बासी साथीको घरमा पनि, यद्यपि हाम्रो सीमा चाहिँ सुकुम्बासी हुने छैन, हामीले त्यो भनेका छौँ। सीमा हामीले सुकुम्बासी अन्त्य गर्दैछौँ, गर्ने तरिकाहरू छ, त्यो पछि कुरा गरौँला। सुकुम्बासी हुँदैन हाम्रो सीमा। र गरिबभन्दा गरिब परिवार रहेछ भने पनि अक्षय कोष खडा हुन्छ। अक्षय कोष खडा भयो भने त्यसले के गर्छ, देशभरिको घर घरमा अक्षय कोष भयो भने कस्तो होला एउटा।
एउटैको घरमा जम्मा हुनुभन्दा त घर घरमा जम्मा भयो भने जनतालाई त थोरै भए पनि माथि ल्याउन मद्दत गर्छ नि। त्यसले ह्वात्त ल्याउँछ भन्ने त होइन, अलिकति समाजमा माथि आउने वातावरण बनाउँछ त्यसले। अहिले हाम्रो यो शिवगढीमा मलाई लाग्छ धेरै अक्षयकोषहरू भइसकेका छन्, हाम्रा आफन्तहरू बितेका छन्, शहीद परिवारहरू बितेका छन्, होइन, छरछिमेकमा चाहिँ साथीभाइहरू बितेका छन्। हरेक घरमा 20,000 30,000को अक्षयकोष छ अहिले। त्यो हामीले घर घरबाट बनायौँ भने अर्कै हुन्छ नि। त्यसकारण नयाँ जाति नयाँ संस्कृति हामीले बनाउनुपर्छ। त्यसमा अर्कोलाई गाली पनि गर्नु हुँदैन, फेरि ए हस्तक्षेप गर्ने, गाली धुवाधार खतम हुने त्यो पनि भन्नु छैन। हामीले राम्रो गरेर तान्दै तान्दै लिएर एक दिन चाहिँ हामीलाई के लाग्छ भने सी संस्कृतिले नै नेपाललाई चाहिँ लिएर जान्छ भन्ने हामीलाई विश्वास चाहिँ छ। त्यसैले हाम्रो परिवारलाई हामीले अहिले दिदीहरू पनि हुनुहुन्छ पाको पाको, हाम्रो कुरा हुन्छ कि तपाईँहरू बाध्यासम्म चाहिँ हामीले मद्दत गर्ने हो, होइन, राम्रो गर्ने हो, सबैले राम्रो गर्नुपर्छ। बाध्यासम्म काम मेहनत सबैले गरिराख्नु पनि भएको छ, धेरै नै मेहनत गरिराख्नु भएको छ, त्यो हामी देखिरहेछौँ। तर हामीले के भनेको छौँ भने मरेपछि फेरि कपाल, यो पनि हाम्रो दुःखमा भाग लिने यत्रो साथीहरू जम्मा हुन्छौँ त हामी, यो नयाँ तरिका हो नि। यसरी गऱ्यो भने पिर मान्नु पर्दैन, यसले एउटा नयाँ समाज नयाँ संस्कृति बनाउँछ भन्ने लाग्छ हामीलाई। किनकि यो कुरा कस्तो थियो भने यो भन्दाखेरि त कैयौँ फेरि भगवान् हुन्छ भन्ने साथीहरूलाई त टाउकोमा हाने जस्तो हुन्छ। यस्तो भनिदिने महासचिवले यस्तो भनिदियो त अनि खतम हुन्छ नि त भन्ने हुन्छ। खतम हुँदैन। यो हाम्रो भनाइ के छ भन्नुहुन्छ भने खतम पार्नुको लागि भने होइन, होइन, हाम्रो त भनाइ के छ भने यो भगवानको सिद्धान्तले, हेर्नुहोस् है, यो नर्क र स्वर्गको सिद्धान्त र भगवानको सिद्धान्तले सबभन्दा बढी घाटा कसैलाई भएको छ भने त्यो गरिब जनतालाई भएको छ। आफू गरिब हुनुको कारण भगवान देख्छ कि उसले, म गरिब भए त मेरो खप्परमै यस्तै हो नि भन्ने छ कि। त्यस्तो होइन, श्रम गरेपछि मान्छे धनी हुन्छ, मेहनत गरेपछि मान्छे धनी हुन्छ। हेर्नुहोस्, यसको नियम यो हो कि तपाईँले उद्योग व्यवसाय गर्नुभयो भने होइन धनी सुख समृद्धि आउँछ। तपाईँ भगवानमा विश्वास गरेर कोठामा थन्किएर बस्नुभयो भने त्यो सम्भव छैन, हुँदैन। काठमाडौँमा मैले अस्ति एउटा हेरेँ होइन, पशुपतिमा एउटा रमाइलो कहानी, अरू अरू कति होलान्, पशुपतिमा पैसा चोर्दा रहेछन् दैनिक मान्छेहरूले। कसले चोर्दो रहेछ भन्नुहुन्छ भने त्यहाँ धर्म गराउने मान्छेले चोर्दो रहेछ कि। एउटा सुन्दाखेरि पनि अनौठो लाग्ने कि मान्छेले त्यहाँ गएर भक्तजनहरूले भेटी चढाउँछन् नि, त्यो सम्हाल्ने मान्छेले के गर्दो रहेछ, दैनिक 20,000 30,000 चोर्दो रहेछ कि। त्यो चोर्न एक्लै त नसक्ने भयो, अनि उसले के मिलाएर रहेछ भने त्यहाँ पण्डितलाई पनि मिलाएर रहेछ। पण्डितहरूले पनि नदेखा जस्तो गर्ने, उसले टाक्टो एउटा ग्रुप बनाएर चोर्दो रहेछ कि। अनि बाहिर आएर भगवान्ले दिए भन्ने हो त, चोर्ने आफ्नो खोल्तीमा हाल्ने अनि भगवान्ले दिए भन्ने मिल्छ। यसकारण हाम्रो कुरा के छ भन्नुहुन्छ भने मान्ने कुरा, आस्थाको कुरामा हाम्रो कुनै विरोध छैन, कुनै बेला त्यो पनि राम्रो कुरा नै हो होइन। केही नभएको बेला त्यति बेला त्यो सोचे, दुःख मनाउने तरिकाहरू सोचे, त्यो राम्रो कुरा हो। तर विज्ञानले विकास गर्दै गर्दै आएपछि हामी नयाँ ठाउँमा आइपुगेका छौँ। यो तरिकाले हामीले गऱ्यौँ भने के हामीलाई के लाग्छ भने संस्कृति, नयाँ संस्कृतिको निर्माणले पनि जनताको सेवा गर्ने हो। जस्तो मान्नुहोस् होइन, अब 84 गर्यो, न्वारान गर्यो या तपाईँको चाहिँ क्रिया गर्यो भने एक दुईजना पण्डितहरूलाई पैसा हुन्छ, उहाँहरूलाई मैले गाली गरे होइन, फेरि जनताले दिन्छन् त लिनै पर्यो नि, उहाँलाई हुन्छ, तर समाजले त खास केही पाउँदैन। तर तपाईँले अक्षय कोष बनाउनु भयो भने घर घरमा बन्यो भने होइन, यो अक्षय कोषलाई त पारदर्शी बनाउनुपर्छ। पारदर्शी बनाउने बित्तिकै यसबाट आउने ब्याजले चाहिँ गाउँको गरिब दुखीलाई सेवा गर्नुपर्छ। सेवा गर्यो भने मान्छेको मृत्युले पनि जनताको सेवा गर्छ कि, मान्छेको मृत्युले पनि गरिबको सेवा गर्न सक्छ, मान्छेको मृत्युले समाजलाई माथि ल्याउनको लागि, रूपान्तरण गर्नको लागि मद्दत गर्न सक्छ। तपाईँ हामीले गरेनौँ भने त गरेनौँ नि, एकजनाले कुम्ल्याउँछ, खान्छ, सिद्धिहाल्यो होइन। तर हरेक जन्मलाई पनि समाजको लागि, विवाहलाई पनि समाजको लागि र मृत्युलाई पनि समाजसँग जोडेर विकासको लागि हामीले योगदान गर्न सक्यौँ भने त्यो धेरै नै राम्रो हुन्छ भनेर नै हामीले यो नयाँ सी संस्कृति सुरु गरेका छौँ। अहिले देशैभरि एउटा क्याम्पेन पनि चलेको छ। प्रचण्ड कमरेडलाई हामीले आग्रह पनि गरेका छौँ, नागरिकता नयाँ निकाल्न दिनुहोस् नि, माथिबाट हाम्रो चाहिने सी जातिको नागरिकता। सी भनेको के हो नसोध्नु, सी भने सी सिद्धिहाल्यो नि, चन्द्र भने जस्तै हो होइन। मैले त्यो भनेको छु, छ कारण त, तर धेरै कारणतिर नलाग्नुहोस् न। सी भनेपछि सी हाम्रो एउटा नयाँ जाति हो होइन। यो हामी सबै यस्तो खालको काम गर्छौँ हामी होइन, हामी श्रम गर्छौँ, उद्योग खोल्छौँ, व्यापार गर्छौँ, कृषि गर्छौँ, विचार बनाउँछौँ होइन, देश निर्माण गर्छौँ, जनतालाई माथि उठाउँछौँ, सेवा गर्छौँ। यो संस्कृति नयाँ यो हुनसक्छ नि होइन। यस हिसाबले के भने हामीले चाहिँ नागरिकताको माग पनि गरेका छौँ। युवा सङ्गठनले केही दिनपछि एउटा ज्ञापन पत्र पनि प्रधानमन्त्रीलाई दिँदैछ। देशभरिबाट हस्ताक्षर कलेक्सन गरेर हामीलाई सी जातिको रूपमा नागरिकता दियोस् भन्ने हामी राख्दैछौँ र त्यो हामीले गर्नुपर्छ। शाह राजाहरू पनि पहिला के थिए भन्ने कुरा अस्ति बालाराम घरतीको मैले चाहिँ अन्तर्वार्ता सुने, उहाँकै सन्तान हुनुहुन्छ घरती पनि, उहाँ पनि रमाइलो लाग्यो मलाई होइन।
होइन, यो रोल्पाभन्दा गण्डकतिरका ठकुरी सबै मगर हाम्रै दाजुभाइ हुन्, तिनीहरूले बाठा भए हुनाले ठाकुर लेखेका हुन्, त्यति हो, सबै मगर हो भनेर व्याख्या गर्दै थियो कि बुढाले अस्ति। हेर्नुहोस् है, अनि मगर किन पछि पर्यो भन्ने पनि उहाँको रमाइलो छ। उहाँले अरू धेरै कुरा त गर्नुभयो, तर एउटा कुराबाट मलाई हाँसेँ कि म एक्लै हेरेँ, मगर केही होइन बाबु, छिटो उठ भन क्या, छिटो उठ, मगर बस्यो भने उठ्दै उठ्दैन भन्नुभयो क्या। हेर्नुहोस् है, हाँसो लाग्दो कुरा हो कि सबैलाई बसाल्छ, आफू पनि बस्छ, उठ्छ, एउटा गइहाल्छ, छेत्री जान्छ, ब्राह्मण जान्छ, अर्को जान्छ, अर्को जान्छ, मगर उठ्दै उठ्दैन। त्यसलाई छिटो उठ भनेपछि त्यो हिँड्यो भने अरू पनि हिँड्छन्, त्यो बस्यो भने त उनी हिँड्यो भने फर्केर आयो त्यहीँ बसिहाल्छ, अनि बस्या बसी देश त खतम हो, मगर बस्या हुनाले बस्या हुन् भनेर एउटा धेरै पढाइ लेखाइको तर्क त यो होइन, तर पनि एउटा व्यावहारिक। अनि उनले आफूले म किन बाठो भएँ, किन मन्त्री भइराखेँ भन्दाखेरि म छिटो उठ्थेँ भने क्या तिनले। म बिहान पनि यसो हेरेँ बाहुनहरूलाई, त्यहाँ वरपर क्षेत्रीहरूलाई होइन, उनीहरू बिहान म पनि बिहानै उठिहाल्ने, उनले रक्सी खान छोडे, मैले पनि रक्सी खान छोडिहालेँ भने कि हेर्नुहोस् है, यताउता हेरेँ म चाहिँ गरेँ हुँदो रहेछ नि त भने म गरे गरे आइहालेँ भनेर बुढाले, अब बुढो त अब 90 वर्ष पुग्ला, बुढोले भनेको कुरा मान्नु पऱ्यो, हेर्नुहोस् अलिकति सुन्नुपर्छ त्यो कुरा। हेर्नुहोस् है, भने जस्तै कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस् होइन, जाति यो शाह पनि त होइन कहीँबाट आएर एकैचोटि शाह त भयो होइन नि त, के कारणले हामीले मान्ने? त्यो त आफ्नो उन्नति भइसकेपछि राजा भएपछि शाह ठुलो, पछि राणाजी हो त कौर हुन् नि त, प्रधानमन्त्री भएपछि राणाजी शाहभन्दा पनि ठुलो फेरि त्यो। यो त के रहेछ त भन्नुहुन्छ भने हेर्नुहोस् होइन, त्यसले नयाँ संस्कृति दियो भने त्यो बदलिने हो कि। त्यसकारण हाम्रो सोचाइ के छ भने नयाँ जाति बनाउन पाइन्छ, पाउनुपर्छ। हामीले पुरानोबाट नयाँमा सबैलाई लिएर जाने बनाइयो भने त्यसले सिँगै नेपाललाई चाहिँ सेवा गर्नेछ र विश्वभरि पनि यसले राम्रो गर्छ भन्ने हाम्रो अहिले बहस हुँदैछ। अस्ति भर्खर मैले युरोपका कमरेडहरूसँग पनि कुरा गरेँ होइन, चिनका कमरेडहरूसँग पनि कुराकानी भयो। कम्युनिस्टहरूले नसकेको कुरा के हो भने पुरानै ठाउँमा टाँसिरह्यो क्या तिनीहरू, तिनले नयाँ चिज गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसो भयो भने धेरै गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो छ। यति कुरा यहाँहरूसँग राख्दै, यो गर्मी पनि छ तर मैले लामै कुरा राखेँ किनकि मलाई अलिकति यो बोल्ने वातावरण चाहिँ हाम्रो कृष्ण दाइले अलिकति बनाइदिनु पनि भयो। त म यति कुरा चाहिँ यहाँ राखेर फेरि पनि अन्तिममा यो जो बिएसलाई म श्रद्धाञ्जली, सबै परिवार हामी सबै जुटेको तर्फबाट श्रद्धाञ्जली भन्न चाहन्छु। र हाम्रो दुःखमा हामी सबै पार्टीको दुःखमा सबै साथ जनता समाज अनि परिवारको दुःखमा पार्टी होइन, हामी सबै आफन्त मित्रहरू पार्टीका सबै जुट्यौँ। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई फेरि पनि अगाडिको यात्रामा सँगसँगै रहने विश्वास दिलाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।